मस्त चाहिँ आगो तापिरहेछन् है। ल, आयुष र चुम थापा चाहिँ यहाँ यसरी तातो पानीको कुण्डमा बसेर कुण्डको मजा लिइरहेछन्। हामी अहिले पानी घट्टोमा आइपुगेका छौँ। ल, धेरै पुरानो प्रविधि नार्चाङ भिलेजको यहाँ सुन्तला टिप्न लगाइएको छ दाइहरूलाई। टिपेर अब खाने। यहाँको अर्ग्यानिक सुन्तला चिसो छ, एकदमै रमाइलो लागिरहेको छ यहाँ फार्ममै आउँदाखेरि। अनि ओहो, खाना धसिया धसिजना बिचमा भ्याइसकेको छौ त तिमीले त। एउटाले कुरिया कुरै। ल यता भइज ठिक छ चुम भाइ, खाना दियाले के भन्दैछिन्? आएन घिउ आएन चर कुर्दै हो। ल, हामी अहिले जोमसोम पुगिसकेका छौँ र जोमसोम एयरपोर्टको ठ्याक्कै अपोजिट साइडमा छौँ। यता यो चाहिँ देख्न सक्नुहुन्छ जोमसोम एयरपोर्ट। अरुण सर, कस्तो फिल भइरहेछ त? हामी अहिले मुक्तिनाथ मन्दिर परिसरमा छौँ।
चिसो एकदम रिलिजियस।
विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू त हिजो बेलुका पनि यहीँ रानी पौवामै बस्नुभयो है?
ह्याप्पी।
सर, एकदम यहाँ चाहिँ लेक लाग्दो रहेछ राति चाहिँ, बिहान आएपछि एकदम फ्रेस फिल भयो।
भनेपछि हजुर,
धर्म कर्म गरियो सर आज एकदम।
हेलो, अहिले हामी बन्दीपुर चुनपहरामा आइपुगेका छौँ र बोस्टन इन्टरनेसनल कलेजबाट बिबिए फिफ्थ सेमको डे ग्रुपको विद्यार्थी भाइ बहिनीहरूलाई अब मुस्ताङ टुरको लागि आज बिहान 6:30 बजे चाहिँ हामी कलेजबाट प्रस्थान गरिसकेका छौँ भने अहिले चुनपहरामा आएर चिया खाने क्रममा छौँ। विद्यार्थी भाइ बहिनीहरू, जाडो चाहिँ निकै छ, त्यसैले है आगो ताप्नुपर्ने अवस्था अहिलेदेखि नै यहाँ सुरु भइसकेको छ। मुस्ताङमा के कस्तो छ त्यहीँ थाहा होला पक्कै पनि। र यो गाडी चाहिँ हाम्रो रहेको छ मुस्ताङ जानको लागि। छोटो मिठो, हामी यहाँ धेरै विद्यार्थी छैनन्, जम्मा 18 जना विद्यार्थी र म एकजना फ्याकल्टी गरेर टोटल 19 जना मात्रै छौँ हामी। र त्यसैले गाडी पनि ठिक्क सानो सजिलोको लागि हामीले चाहिँ बुक गरेका छौँ। ल ओहो सुनिन मस्त चाहिँ आगो तापिरहेछन् है। ल, हामी आइपुगेका छौँ बागलुङ कालिका भगवतीको मन्दिर दर्शन गर्नको लागि। बिहान कलेजबाट हिँडिसकेपछि पोखरा आएर हामीले खाना खायौँ र त्यसपछि अहिले बागलुङ कालिका मन्दिरको दर्शन गरेर आजको हाम्रो बसोबास चाहिँ तातो पानीमा रहनेछ। हामी बागलुङ कालिका मन्दिर भगवतीको दर्शन गर्नको लागि जाने क्रममा छौँ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो बागलुङ कालिका मातालाई डोलीमा चढाएर ल्याएको एउटा चाहिँ दृश्य जुन पहिलाको थियो त्यसलाई भौतिक उसमा चाहिँ बनाइएको छ यसरी कलात्मक ढङ्गबाट। विद्यार्थीहरू पछाडि छन्, धेरै आउने क्रममै छन्। म चाहिँ थोरै अगाडि आइसकेको छु, एक दुईजना विद्यार्थीहरू अगाडि पनि आइसकेका छन्। बागलुङ कालिका भगवतीको दर्शन गर्नको लागि र यहाँ देख्न सक्नुहुन्छ। आज पहिलो दिनको घुमाइ हाम्रो गाडीमा चाहिँ अलि धेरै रहेको छ, किन भन्दा लामो दूरी रहेको कारणले गर्दाखेरि पनि यस प्रकारको अब समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले फर्किँदा हामी मार्फाबाट सिधै घान्द्रुक फर्किने खालको एउटा रुट बनेको हुनाले त्यो दिन चाहिँ हामी बागलुङ कालिका मन्दिर दर्शन गर्न अलिक ढिलो हुन्छ भन्ने हिसाबले आज नै हामीले यता घुमेर फर्किने अथवा चाहिँ अगाडि बढ्ने क्रममा छौँ र आजको हाम्रो यात्रा तातो पानीसम्म गएर टुङ्गिनेछ र भोलि चाहिँ हामी तातो पानीबाट स्टार्ट गर्नेछौँ। बागलुङ कालिका भगवती मन्दिरमा आइपुगेका छौँ। अहिले दिउँसोको 2:40 गएको छ। हामी बागलुङ कालिका भगवती मन्दिर परिसरमा आइपुगेका छौँ र अब केही बेर यहाँ दर्शन गरेर अगाडि बढ्नेछौँ। आज निकै सुनसान शान्त प्रकारको रहेको छ। अघिल्लो पटक बागलुङ कालिका आउँदा निकै भिडभाड थियो, यो पटक चाहिँ अलि मानिसहरूको भिडभाड चाहिँ कमै छ, दिउँसो भएर पनि होला सायद। हामी अहिले आइपुगेका छौँ यो गण्डकी स्वर्णिम झुलामा, लङ्गेस्ट सस्पेन्सन ब्रिज। यसको लम्बाइ 567 मिटर रहेको छ। यो सँगमा पनि धेरै पटक चाहिँ यो झुलामा आउने अपर्च्युनिटी मिलेको छ। बागलुङ र पर्वत जोड्ने यस प्रकारको स्वर्णिम झुला बनेपछि यहाँका मानिसहरूलाई धेरै सहज भएको छ पारी जानको लागि। बाटो, हामी आएको बाटो कालीगण्डकी नदी। ल, हामी चाहिँ भर्खरै
हामी चाहिँ डे वान हो यो चाहिँ।
हामी चाहिँ डे वान हो। हामी चाहिँ कुस्मा।
बागलुङ कालिकाबाट कुस्मा आयौँ।
कुस्माको त्यो झलुङ्गे पुल।
बागलुङबाट पर्वत पुग्यो नि, झलुङ्गे पुलबाट।
पर्वत
पर्वत पुग्यौँ।
कस्तो लाग्यो त? पारी नै पुग्यौँ?
रमाइलो एकदमै, हावा सिरी सिरी, वाउ। नआएका जति त यमा तिमीहरू नआएको त त्यो
एकदम
यस्तो राम्रो देखिएछ कि आमा।
हामी भर्खरै आइपुगेका छौँ तातो पानीमा। यो तातो पानी रहेको होटल नेचुरल स्प्रिङ रहेको छ भने हामी चाहिँ यता माथि बस्ने हो होटल होलिडे इनमा। Welcome to natural hot spring Annapurna to Tatopani Myagdi. The opening hour 6 AM to 9 PM सम्म रहेछ, 9 PM सम्म रहेछ नि त है। ल, अब यहाँ आएको छ नि हेर्न तातो पानी कुण्डमा। ल ल ल ल ल, खै अरू साथीहरू खै? ल, कस्तो फिल भइरहेछ त भन न यसो। रमाइलो लागिरहेछ हो? ल, अँध्यारो अँध्यारो देखिया छ। ल ल ल ल ल, एकदम। ल, यता क्लियर देखियो। ल, नाच्देऊ नाच्देऊ गीत गाउँदै। आज अहिले क्याम्प फायर गर्ने, अहिले नाच्ने माथि गएर है। ल ल ल ल, खै चुम चुम, तिमी नुहाउने होइन? यहाँ दुईजना त नुहाउने भनेर रेडी भएको थियो कि अरे खै? ल, आयुष र चुम थापा चाहिँ यहाँ यसरी तातो पानीको कुण्डमा बसेर कुण्डको मजा लिइरहेछन्। चाहिँ अरू विद्यार्थी भाइ बहिनीहरू चाहिँ यसो अब यहाँ कस्तो रहेछ भन्ने कुरा ट्राई गर्नको लागि यो कुण्डमा तयारी अवस्थामा छन्। यिनीहरू चाहिँ नुहाउँदैनन्, जस्ट खुट्टा डुबाएर बस्ने भनेर रेडी अवस्थामा छन् भने दुईजना भाइहरू चाहिँ यहाँ मौज गरिरहेछन् यी कुण्डमा। कति आनन्द मनतातो पानी छ यहाँ। यसरी नै सबैजनाहरू यहाँ उपस्थित भएर उता यो पानीको लिएर, ल हेर्नुहोस् कति रमाइलो छ। Hello, good morning all. अहिले हामी म्याग्दीको नार्च्याङ वाटरफल जाने क्रममा छौँ। यो अगाडिको बाटो हुँदै र बिहानको ब्रेकफास्ट लिइसकेपछि हामी यो जोमसोमतर्फ अगाडि बढ्ने क्रममा तातो पानीबाट थोरै अगाडि आइसकेपछि नार्च्याङ भिलेजतिर आएर यहाँबाट अब नार्च्याङ वाटरफल जाने क्रममा छौँ। र जुन खालको चाहिँ रमाइलो माहौल, बिहानी पखको माहौल छ, एकदमै उत्कृष्ट लागिरहेको छ। त्यो झरना, नार्च्याङ झरनाको लागि जाने क्रममा यी विद्यार्थी भाइ बहिनीहरू आउँदैछन्, म पनि आइरहेको छु। ल, आयुष अगाडि। ल ल ल ल ल, कस्तो लागिरहेछ त? अब मर्निङ वाक राम्रै होला जस्तो छ होइन? ल ल, खै अरू साथीहरूलाई बोलाइहाल है।
हाम्रो सुनिल सरको भ्लगमा स्वागतम। हामी चाहिँ अहिले रूपसे झर्ना हेर्न जाँदैछौँ।
रूपसे होइन, नार्च्याङ, नार्च्याङ।
ए सरी सरी, गल्ती से मिस्टेक हो गई। नार्सिङै भन्ने है,
नार्चिङै होइन, नार्च्याङ।
नार्चाङ भन्ने। अनि हाम्रो यात्रा जारी छ, हिजोदेखि सुरु गरेको रमाइलो भइरहेछ अहिलेसम्म।
धेरै गर्नु पर्यो अब।
हो,
हामी थोरैजना छौँ तर एकदम दामी भइरहेछ।
रमाइलो छ होइन?
ल
ल ठिक छ, फुल्ली इन्जोय गर्नु पऱ्यो नि त होइन?
एकदम
ल कस्तो लागिरहेको छ त्यसो भए?
कलेजको हेक्टिकबाट छुटकारा पाइएखा, नेचरमा आइएखा।
हो।
अब उहाँ हामी होइन भेकलको आवाजले सुत्थ्यौँ भने सुन्दै यहाँ चाहिँ पुरा नेचर खोलाको आवाज सर्वशुद्ध पाइएछ।
ल हेर उता घट्ट चलिरहेछ अगाडि। अब तिमीहरूले नयाँ कुरा एक्सप्लोर हुने भयो कतिपयलाई, पानी घट्ट होइन?
हजुर हजुर सर, हजुर धेरै कुराहरू एक्सप्लोर भइरहेछ हिजोदेखि।
ऊ पानी घट्ट, ल हेर ऊ त्यो पानी आइरहेछ नि, त्यो घट्ट। यहाँ सुन्तला फलेको पनि देख्न सकिन्छ। अब यतिकै नसोधी टिप्न चाहिँ भएन है, यो फेरि अनइथिकल होला। हामी अहिले पानी घट्टमा आइपुगेका छौँ। ल धेरै पुरानो प्रविधि, धेरै पुरानो प्रविधि यहाँ हामीलाई। हजुर एकदमै तपाईँले संरक्षण गरेर राख्नु भएको रहेछ, राम्रो रहेछ। यसरी पानीले ढुङ्गा घुमाएर पिठो पिस्ने कामको लागि प्रयोग हुन्छ। ल हेर पानी घट्ट हेर, यतापट्टि पानी झरिरहेछ। हेलो, ल आऊ पानी घट्ट हेर्न आऊ, तिनीहरू ढिलो गर्ने भए। फेरि पानी घट्ट ल आउँदैछन् नानीहरू। उकालो चढ्दा निकै गाह्रो भइरहेछ, मलाई पनि गाह्रै भएको छ। ल यो नार्च्याङ भिलेज र पारीबाट चाहिँ हामी अगाडि बढ्छौँ। एउटा जीप अगाडि बढिरहेछ। ए यो है पारीबाट अलिअलि देखियो छ नार्च्याङ भिलेज। कस्तो फिल भइरहेछ त तिमीहरूलाई? हजुर सास फुल्यो? बल्ल तिमीहरूको लङ्सको क्यापासिटी थाहा हुने भयो नि त। बल्ल हाफ अब आधा बाटो पुग्ने क्रममा छौँ।
ठिक छ, त्यहाँ पुग्नलाई यो दुःख गर्छ,
त्यही त हो नि, राम्रो कुरा पाउनलाई त अलिकति मेहनत त चाहियो नि त होइन?
धेरै मेहनत गर्नुपर्छ। हजुर।
ल त्यही भएर राम्रो ठाउँ एक्सप्लोर गर्नको लागि त्यो अनुसारको मेहनत पनि आवश्यक पर्छ। ल बल्ल बल्ल हामी अलि माथिसम्म आइपुगेका छौँ यो नार्च्याङ वाटरफल हेर्नको लागि। बोल्न सकिरहेको छैन, सास फुलेर। अरू आधाभन्दा बढी तलै रोकिएका छन्, माथि आउनै सकिरहेको छैनन्, अझ तलै छन् होइन। लगभग 80% त्यतै छन् जस्तो छ। यहाँ पुग्नलाई गाह्रै होला जस्तो छ। यो तपाईँहरूलाई म देखाइरहेको छु, अझ पहिले नजिकमा जाउँला अहिले। यो चाहिँ नार्च्याङ वाटरफल। फाइनल्ली हामी नार्च्याङ वाटरफलमा आइपुगेका छौँ। निकै मेहनतका बावजुद यसरी आउन सक्सेस भयो। यहाँ आइसकेपछि जुन खालको माहौल देख्न सकिन्छ, बल्ल यसको सुन्दरता, यसको मनमोहक दृश्यले मनै लोभ्याउँछ होइन? उतापट्टि उता गजब छ। ल हेर्नुहोस्, नार्च्याङ वाटरफलमा हामी आइपुगेका छौँ। ल यो निकै उकालो, करिब 20-25 मिनटको उकालो हिँडाइपछि हामी यहाँ आउन सफल भएका छौँ। र यहाँ आइसकेपछि यसको सौन्दर्यता, यसको अलौकिक दृश्यले चाहिँ निकै मन प्रफुल्लित बनाएको छ। यहाँ आएर यहाँबाट विभिन्न साइडका दृश्यहरूको अवलोकन गर्दाखेरि जुन खालको मजा आउँछ त्यो विरलै ठाउँहरूमा हामीले पाउन सक्छौँ र एकदमै आनन्द महसुस भइरहेको छ। आधाभन्दा विद्यार्थी बढी बढी विद्यार्थी आउन सकिरहेकै छैनन्। हेर्नुहोस्, फाइनल्ली अब हामी यहाँबाट हिँड्ने क्रममा छौँ। यो नार्स्याङ वाटरफलको दृश्य अवलोकन गरिसकेपछि अब करिब आधा घन्टा हामी यहाँ चाहिँ भुल्यौँ र फोटो सेसन पनि गरियो। भाइ बहिनीहरू पनि खुसी छन्। अब चाहिँ निशेष, कस्तो फिल भयो त तिमीलाई यहाँ आउँदा? राम्रो लाग्यो? ल ठिक छ। ल, कति राम्रो छ यहाँ आइसकेपछि बल्ल यसको सुन्दरता, मनमोहक दृश्य देखेर यहाँ बल्ल चाहिँ आनन्द महसुस हुन्छ। अब चाहिँ हामी नार्स्याङ झरनाबाट तल झर्ने क्रममा छौँ, झर्दैछौँ। एकदमै उत्कृष्ट चाहिँ दृश्य अवलोकन गरेर हामी फर्किँदैछौँ। तलपट्टि देख्नुहुन्छ तपाईँहरूले नार्स्याङ भिलेज होमस्टे पनि रहेको छ त्यहाँ। र विद्यार्थी भाइ बहिनीहरूले एकदमै इन्जोय गरे। यहाँ आइपुग्दा जुन खालको दृश्य टाढाबाट देख्दाखेरि सकिन्छ कि सकिँदैन पुग्न भन्ने खालको अवस्था थियो भने यहाँ पुगिसकेपछि चाहिँ उनीहरूले अत्यन्तै मनमोहक दृश्य देखेर खुसी भएका छन्। फोटो, रिल, टिकटक बनाएर इन्जोय गरे, जस वर्थ it भयो भनेर खुसी हुँदै थिए। त्यो खालको पक्कै पनि यहाँ आइसकेपछि थाहा हुन्छ हामीलाई पनि। ल, अझ हिँड्न सकिरहेको थिएन, झर्ने बेलामा पनि गाह्रो मानिरहेको छन् स्टुडेन्टहरू। ल है, म यसो देखाउँछु। ल, हात हल्लाउँदैछन्। ल, त्यही माथि नार्स्याङ झरना यहाँ आएर यस्तो खालको बन्छ। ए, नानीहरू आउँदैछन्। Hello hello. त्यो चाहिँ घट्टबाट जाने पानी म यहाँ देखाउँछु तपाईँहरूलाई। यहाँनिर यसरी पानी कलेक्सन हुन्छ र यो कलेक्सन भएको पानी यसरी यहाँबाट बगेर गएर त्यो घट्टको तल घेर्ने के भन्छ त्यसलाई, त्यो पानीको फोर्सले घुमाएपछि पानी घट्ट अथवा चाहिँ जातो, ढुङ्गाको जातो चाहिँ घुम्छ। यो कुरालाई चाहिँ फेरि पनि अहिले कतिपय भाइ बहिनीहरूलाई नयाँ लागेको छ हो, साँचो लागेको छ अहिले। यस प्रकारको घट्टको एक्सप्लोर गर्न सकिन्छ हामी। अब चाहिँ हामी झरिसकेका छौँ माथिबाट, धेरै माथिबाट आइसक्यो, भित्र चलिरहेछ। हामी अहिले सुन्तला बगानमा आएका छौँ, नार्स्याङ भिलेजको। यहाँ सुन्तला टिप्न लगाइएको छ यताहरूलाई, र यो टिपेर अब खाने। यहाँको अर्ग्यानिक सुन्तला चिसो छ, एकदमै रमाइलो लागिरहेको छ यहाँ फार्ममै आउँदाखेरि। यहाँ तलपट्टि चाहिँ आलु रोपिएको रहेछ, त्यो भएर हामीलाई चाहिँ यहाँ खासै यतैबाट हेरिरहेको छौँ। एकदमै अप्ठ्यारो रहेछ कि बाटो, यसरी त्यो भाटाले उ गर्नुपर्ने रहेछ कि।
एउटा गर्छु नि।
हामी भर्खरै रूप्से झरनामा आइपुगेका छौँ। अघि नार्स्याङ झरना घुमेर अब जोमसोमतर्फ अगाडि बढ्ने क्रममा यो रूप्से झरनानिर आइपुगेका छौँ। अत्यन्तै यो पनि सुन्दर दृश्य छ यसको। अझ यो बर्खायाममा कस्तो ठुलो हुन्छ, यो त अहिले पनि यति ठुलो देखिएको छ झरना। यो रूप्से झरनाको अवलोकन गर्दैछन् विद्यार्थी भाइ बहिनीहरूले, रमाइलो मानिरहेछन्, फोटो खिचिरहेछन्। एकदमै नजिक आएर हेर्दा उत्कृष्ट देखिएको छ, जति हेऱ्यो त्यति राम्रो लाग्छ। करुणा, ल भन, कस्तो लाग्यो तिमीलाई यो रूप्से झरना?
एकदमै रमाइलो, यस्तो जाडो चिसो एकदमै ठुलो छ है झरना चाहिँ।
पानी परेर
एकदमै रमाइलो छ, जाडो छ।
शीतल, अझ गर्मीयाममा चाहिँ अझ शीतल हुन्छ।
एकदम मजा आउँछ।
अहिले त जाडो भयो। सुषमा, जाडो भयो तिमीलाई?
म त्यहाँ तिमीको पानी परेर चाहिँ भइरहेको थियो।
हामी घाँसामा आइपुगेका छौँ। उचाइमा बिस्तारै जाउँ, लेक लाग्नबाट बचौँ भन्ने खालको इन्फर्मेसन यहाँ दिएको छ र विभिन्न नियमहरूको पालना गर्ने कुराहरूको बारेमा जानकारी दिएको छ भने अरू कुराहरू दामोदर कुण्ड गाउँपालिका हार्दिक स्वागत गर्दछ। यसका मुख्य पर्यटकीय गन्तव्यहरू कहाँ कहाँ छन् भन्ने कुराहरूको बारेमा पनि जानकारी दिएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर कति कति मिटरमा के के छ प्लेस भन्ने कुराको बारेमा जानकारी दिएको छ। र तपाईँहरूले यो देख्न सक्नुहुन्छ भ्यू लेतेको, यति उत्कृष्ट भ्यू देखिएको छ आज यहाँ। आहा, ल अब खाना खाने ठाउँमा आइपुगेका छौँ। यो लेते अस्पतालनिर हाम्रो यो होटल भ्यू पोइन्टबाट चाहिँ हामी, ल हेर्नुहोस् यता दक्षिणतिर पनि हिमाल छ, उत्तरतिर पनि हिमाल छ। यो चाहिँ हिमाल पारीको जिल्ला भनेर मुस्ताङ, जतासुकै हेर्ने हो भने हिमाल हिमाल छ। हिउँ पनि परिरहेछ, त्यहाँ ग्लेसियर देख्न सकिन्छ। यो लेतेको भ्यू तपाईँहरूमाझ मैले देखाउँदैछु। र हामी आएको बाटो, यो हाम्रो गाडी, र हामी अहिले होटल भ्यू पोइन्टमा चाहिँ खाना खानको लागि रोकेका छौँ। अहिले ठ्याक्कै 12:15 बजेको छ, तपाईँहरूलाई देखाउँछु 12:15। र यो भ्यू जताबाट हेरे पनि चारैतिर हिमालको भ्यू हामी देख्न सक्छौँ यहाँनिर। देख्न सक्नुहुन्छ तपाईँहरूलाई म एकैपटकमा देखाउने प्रयास गर्छु है। यतापट्टि जुन अघिल्लो फ्रन्ट उसबाट हेरिरहनु भएको छ, यो पनि हिमाल देखिरहेछ यता, अनि मनाङतिरको हिमालहरू भने यो मेरो पछाडिको भागमा देखिरहेको दृश्य पनि यता पनि हिमाल छ। भनेपछि यो चारैतिर हिमाल हामीले एकैपटकमा देख्न सक्छौँ। यहाँ आउँदा अनौठो खालको दृश्य देख्न सकिन्छ। यति उत्कृष्ट दृश्य छ, यति क्लियर भ्यू छ, अब बयान गरेर साध्यै छैन। एकदमै राम्रो भ्यू हामी देख्न सक्छौँ यो भ्यू पोइन्ट। आहा, उत्कृष्ट भ्यू हामी देख्न सकिन्छ यहाँ हिमालको। हेर्नुहोस्। ग्लेसियर पनि छ। अत्यन्तै उत्कृष्ट दृश्य, अत्यन्तै उत्कृष्ट दृश्य छ। ल भन है, कस्तो लाग्यो? दामी छ। दृश्य कति राम्रो छ यो है। आहा, ल खै खै, ल अरूले भन आफ्नो भ्यू कस्तो फिल भइरहेछ? रमाइलो लागिरहेछ? फोटो खिच्नै व्यस्त छौ सबै है। उत्कृष्ट दृश्य छ ल यतापट्टि।
Heaven is myth, Nepal is real.
Right, बल्ल थाहा भयो होइन? यो हो नि, बल्ल पायो होइन, एक्सपिरियन्स चाहिँ बल्ल हुँदैछ।
मलाई पहिल्यै थाहा थियो कि बल्ल हेरेर आउन पाएको,
राइट, ल
तर यहाँ हिउँ परेको हुन्थ्यो भने त झनै राम्रो।
हिउँ परिरहेकै बेलामा। ओहो। हजुर के भाउ? हिउँ नजिक भने त मुस्ताङ उही माथि नै पुग्नु पर्यो नि, मुक्तिनाथ भन्दा पनि माथि अप्पर मुस्ताङ जाने हो भने हुन्छ। छुनै पाउने गरी त अहिले त सम्भव छैन। अब यो फेदमा त हामी पुग्यौँ, तर अब हिउँ परेको बेला पर्नु पर्यो, त्यस्तै चान्स मिल्यो भने मात्रै हो। कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ होइन? निशानलाई उत्कृष्ट लागिरहेछ। ल खाने, ओहो खाना धसिया धसिया ग्रीष्मा भ्याइसकेको छौ त तिमीले त। एउटाले कुरिया कुरे। ल यता भइज ठिक छ चुम भाइ खाना दियाले के भन्दैछिन्? आएन घिउ आएन चर कुर्दै हो। ल ठिक छ। ल कस्तो भइरहेछ त खाना? खाना खाने क्रममा मिठो लाग्यो कि लागेन लेतेको खाना? ल यतातिर लेतेको खाना कस्तो लागिरहेछ हो? ल ल ओके, ल ल ल एकदम राम्रो छ। ल घाममा बसेर च्याट्ट खाँदा हिमालको भ्यू हेर्दै होइन। ल हामी अहिले जोमसोम पुगिसकेका छौँ र जोमसोम एयरपोर्टको ठ्याक्कै अपोजिट साइडमा छौँ। यता यो चाहिँ देख्न सक्नुहुन्छ जोमसोम एयरपोर्ट होइन। प्लेन त अब भोलि बिहान मात्रै आउँछ। अनि अब चाहिँ हामी यहाँबाट धुम्बा लेक जाने क्रममा छौँ र यो पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ जोमसोम बजार। हजुर हजुर, ल भन। पारी धुम्बा लेक त्यही हो, पारी नै जाने हो हामी त्यही बाटो। हामी अहिले धुम्बा लेक पुगिसकेका छौँ। जोमसोममा होटलमा चाहिँ हामीले सामानहरू राखेर त्यसपछि आज धुम्बा लेकको भ्रमण भनौँ, धुम्बा लेकको चाहिँ अवलोकन गर्ने काम आजै भ्याउने हिसाबले हामी आइपुगेका छौँ। अहिले दिउँसोको 3:45 बजेको छ र 3:45 बजेको समयमा यस धुम्बा लेकमा आइपुगेका छौँ। यहाँ पनि निकै भिडभाड छ होइन? निशेष के छ, जाडो बढ्दैछ है? अब बल्ल चाहिँ हावा चल्दैछ, चिसो चिसो मौसम। अहिले त घाम लागिरहेको छ, घाम लाग्दा चाहिँ ठिकै छ। अब यो धुम्बा लेक अबको केही बेरमा पक्कै पनि अब यो जाडो बढ्दै जानेछ र त्यो जाडोले गर्दा हामीलाई पनि जाडोले पक्कै हत्याउनेछ। र आज चाहिँ भिडभाड राम्रै देख्न सकिन्छ यहाँ धुम्बा लेकमा। आज निकै भिड छ यो धुम्बा लेकमा। चाहिँ विभिन्न शैक्षिक संस्थाबाट अध्ययन अवलोकन भ्रमणका लागि आउने विद्यार्थी भाइ बहिनीहरू देख्न सक्छौँ हामीले। र यो धुम्बा लेकमा शान्त शीतल चिसो खालको माहौल बनिरहेको छ यस प्रकारको। यो चाहिँ धुम्बा लेकको कम्प्लिट भ्यू भयो। हजुर, यो सानोभन्दा पनि अब पहाड हिमाली इलाकामा चाहिँ ठिकै खालको हो। यसो यहाँ भोल्ने एउटा चाहिँ अवलोकन गर्ने एउटा भिजिट पोइन्ट भनौँ न, त्यस प्रकारको। र पारिपट्टि हामी जोमसोमको माथिल्लो डाँडाहरू देख्न सक्छौँ। यस प्रकारको डाँडाहरू रहेको छ। कति क्लियर दृश्य हामी यहाँ देख्न सकिन्छ। म चाहिँ यहाँ हावा चलेर जाडो भएर यसरी टोपी ओढिरहेको छु। ल, समग्रमा धुम्बा लेक भनेको चाहिँ यही नै हो। धुम्बा लेकको बारेमा डिटेल इन्फर्मेसन यहाँ रहेछ। यो एयरपोर्टबाट पछाडि देखिएको यो हिमाल चाहिँ नीलगिरी हिमाल रहेको छ भने यतापट्टि देखिएको हिमाल चाहिँ धौलागिरी हिमाल देखिन्छ। होटल मुक्तिनाथ। हामी अहिले जोमसोम एयरपोर्टमा छौँ। भर्खरै धुम्बा लेक भिजिट गरेर आइयो। र देख्न सक्नुहुन्छ जोमसोम बजार। ल, हामी चाहिँ मुक्तिनाथ आइपुगेका छौँ। यता पछाडिपट्टि बस पार्क र अगाडि अब मन्दिर, मुक्तिनाथ मन्दिर बढ्ने क्रममा चाहिँ छौँ। आज हाम्रो भ्रमणको डे तेस्रो दिन, डे 3। ओहो, बिहान पखको दृश्य अत्यन्तै उत्कृष्ट छ।
मुक्तिनाथ की जय।
जय हो, जय हो।
जय।
ल, घोडाहरू चाहिँ बोक्नको लागि एकदम तयार छन्। हेर्नुहोस् पारिपट्टि हिमाल कस्तो राम्रो देखिरहेको छ हिउँ। आहा, ती नजिक भर्खरै घाम लागेर हिमालको दृश्य उत्कृष्ट देखिएको छ। यहाँ तल पनि घोडा थुप्रै छन्। हामी मुक्तिनाथ मन्दिरमा पुग्ने क्रममा छौँ। अब यो पहिलो गेटबाट अगाडि बढ्दैछौँ। यो सिँढीहरू चढेर अब अगाडि बढ्ने क्रममा। ल, आयुषले चाहिँ ओहो एकदम राम्रोसँग चाहिँ नुहाइसकेको छन्। ओ ओ ओ ओ ओ, यस्तो चिसोमा। अरुण सर, कस्तो फिल भइरहेछ त?
हजुर सर, एकदम रमाइलो, चिसो चिसो, एकदम रिलिजियस
हामी अहिले मुक्तिनाथ मन्दिर परिसरमा छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू त हिजो बेलुका पनि यहीँ रानी पौवामै बस्नुभयो है?
र एकदम ह्याप्पी।
सर, एकदम यहाँ चाहिँ लेक लाग्दो रहेछ राति चाहिँ, तर अहिले बिहान आएपछि एकदम फ्रेस फिल भयो।
भनेपछि हजुर
धर्म कर्म गरियो सर आज एकदम।
भगवान् विष्णुको शरणमा आइएको छ, अब पक्कै राम्रो होला 2026 होइन?
अब आज चाहिँ हुनै पर्यो। यसरी मान्छे नुहाइरहेको छन् राम्रोसँग नडराएर होइन।